जिन्दगीको मोडहरूमा एक्लै पनि खुसी हुन सिक्नुपर्छ साथी। राम्रो सबैलाई गर्न खोज्दा बन्चरो आउँछ आफै माथि। बुझ्न त खोज एकपल्ट दुनियाँलाई, कति निच र कति तलसम्म छ गिरेको। बन्चरोले त होइन, नमिठो शब्दहरूले नै छ मेरो छाती चिरेको। भिडभाडमै रमाउँथे, त्यहाँ केवल आँसु पाएँ, त्यसैले आज म एक्लै हिँडेको। नसम्झी म धन दौलत र घमण्डमा भरिपूर्ण भई तसँग टाढिएको। याद त छ सबैको म भित्र गाडिएको। झुटो दुनियाँले नै गर्दा हो आज म भाँडिएको। सबैलाई दोषी देख्नु भन्दा अघि बरु अहिले म आफैलाई सोझ्याउँछु। दिनभरि सबैसँग राम्रो गफ गर्छु अनि राति आँसुकै बिस्तारामा ओछ्याउँछु। त्यसैले भिडबाट पर भाग्ने आदत राख्दैछु म। राम्रो बोल्दा पनि अरूको नजरमा बाँच्दैछु म। त्यसैले छोडिदिएँ बेसी बोल्न, राम्रो बोल्छु तर कम्ती। भिडभाडले नै गर्दा पाएँ मैले पीडा मनमा अनगन्ती। दुःखमा कोही छैन मर्दा मलामी, राम्रोलाई नराम्रो अनि नराम्रोलाई सधैँ सलामी। छेउमा जय जयकार अनि टाढा हुँदा भन्छ हरामी। साथीभाइलाई राम्रो सल्लाह गर्दा सल्लाह बन्छ खरानी। बुझ्नै नसक्ने धरतीमा मानिस मात्र रहेछ यस्तो प्राणी, जसले एकछिनमै औकात देखाउने, औकात देखाउने सँग जुधेर कहिले आफ्नो लक्ष्य भेटाउने भन्ने सोचले निरन्तर अघि बढ्दैछु। डिप्रेसनमा गएको छुइनँ म, एक्लै बसेर पनि मनमा राम्रै कुरा सोच्दैछु। धेरै अप्ठ्यारो छ बाटो, जीवनको मोडहरूमा अल्मलिएर कति पछि फर्किनु, हिँड्दा हिँड्दै निरन्तर गोरेटोमा कतिचोटि अड्किनु, चर्किएको मुटु झन छाती भित्र आँटिसक्यो पड्किनु। एक्लै हिँड्छु बरु, साथ दिन्छन् भनेर छैन अब मैले कसैलाई पनि पर्खिनु। साथीभाइ, गाउँ समाज र सबैले राम्रो सोच्दा पनि किन दोष आउँछ सधैँ म माथि? दुःखमा सबैलाई सहायता गर्छु तर मलाई किन पर्छ दुःखमा सधैँ आपत्ति? दुःख मेटाउन सुख भेटाउन सधैँ म बाल्छु दियो, तर चिसो हावाले मार्छ बलिरहेको बाती। त्यसैले जिन्दगीको मोडहरूमा पनि एक्लै एक्लै खुसी हुन सिक्नु पर्छ साथी।